मलाई कसैले पनि सम्झाउनु पर्दैन। कसैले मलाई सम्झाएर सम्झिने, कसैले बुझाएर बुझ्ने, म त्यो होइन। मैले जे गरेँ एकदम सही निर्णय गरेँ। म गलत हुँदै होइन, हुनै सक्दैन, छँदै छैन।
खोज्न जान त गएको छ, तर भेट्टाउँछ कि भेटाउँदैन। भेट्टाए त राम्रै हुन्थ्यो। बिचरा ओजस्वीले मेरो कारण धेरै दुःख पाई।
सायद तिमीले मसँग बिताएका पलहरू सबै बिर्स्यौ होला, तर मैले बिर्सेको छैन। त्यसै बेलामा तिम्रो श्रीमानले तिमीलाई घृणा गर्यो भने म अपनाउँछु, किनकि मैले माया गरेको मान्छे हौ तिमी।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र बाटो बिना।
हे भगवान, ओजस्वी त्यस्तो अवस्थामा कहाँ गई होली त? ऊ जहाँ छे, जस्तो अवस्थामा छे, उसलाई केही पनि नहोस्, उसको रक्षा गरिदिनुहोस् भगवान। मैले उसको लागि हजुरको शरणमा आएर बिन्ती बिसाइरहेको छु।
राम्रो मुखले भन्ने मान्छेस् कि तँलाई यो घरबाट गलत निकाल। मानवताको हिसाबले तिमीलाई साथ दिएँ, यो घरमा शरण दिएँ, अब दिन सक्दिनँ। यो घरबाट निस्केर जा। तँ मेरो खुसी चाहन्छस् भने यो घरबाट निस्केर जा। तँ मसँग बस्नु पर्दैन। मलाई थाहा छ तेरो पेटमा भएको बच्चा मेरो होइन भनेर। जहाँसुकै जेसुकै गर, तँ को हो र मेरो मलाई सोध्दैछस्। त्यही भएर ड्याडी, मलाई सम्झाउने काम, ओजस्वीले घरमा ल्याउने कुरा मसँग गर्दै नगर्नुहोस्।
मेरो शरीर कमजोर होला, मेरो समय खराब होला, तर म कहिल्यै पनि खराब थिइनँ, कहिल्यै पनि हुनै सक्दिनँ। अनि म एक्लै छैन, मेरो साथमा मेरो पेटमा हुर्किँदै गरेको बच्चा छ। मैले कहिले पनि हार्न सिकेको छैन दिलीप। म जस्तो सुकै परिस्थितिमा पनि जिउन सक्छु। त्यही भएर तँ यहाँबाट जान सक्छस्।
तिमीलाई म यो अवस्थामा एक्लै छोड्न सक्दिनँ अनि यो अवस्था म हेर्न पनि सक्दिनँ। म बुझ्छु ओजस्वी तिम्रो पीडा। तिमीलाई अहिलेको यो अवस्थामा के बितिरहेको छ भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। त्यसैले ओजस्वी, हिँड, घर जाउँ।
कुन मुखले तैँले मलाई घर हिँड भनेर भन्दैछस्? तेरो र मेरो के सम्बन्ध छ, के नाता छ? मेरो अगाडि आएर धेरै नाटक नगर, तेरो नाटक सबै थाहा छ मलाई। अनि अर्को कुरा, मलाई यो दया माया अनि सहानुभूति कसैले देखाएको मन पर्दैन। म जे छु एकदम ठिक छु।
जे हुनु भइसक्यो हो, मैले गल्ती गरेकै हो ओजस्वी। मैले तिमीसँग दुई हात जोडेर माफी माग्छु, मलाई माफ गरिदेऊ। मैले गर्दा तिमीले दुःख नपाउनु पाइसक्यौ, अब योभन्दा बढी दुःख म हेर्न सक्दिनँ। म तिमीलाई जबरजस्ती गर्न चाहन्न ओजस्वी। म त यो चाहन्छु तिम्रो खुसी, सिर्फ तिम्रो खुसी।
म खुसी भएको तैँले हेर्ने, तैँले म खुसी भएको हेर्न चाहन्थिस् भनेदेखि मैले तँलाई त्यो बेलै भनेकी थिएँ मेरो पछि नलाग भनेर। तैँले त्यो बेला नै मैले भनेको मानेको थिइस् भनेदेखि आज मेरो यस्तो अवस्था हुँदैन थियो। सबैले मलाई चोटमाथि चोटै चोट दिए, कसैले आफ्नो बनेर चोट दिए त कसैले पराई बनेर। मलाई थाहा छ अहिले मलाई समयले एक्लो बनाएको छ, पटक पटक टुटाएको छ, म टुटेको छु। तर मैले हारेकी छैन दिलीप सिंह। मलाई थाहा छ मान्छेहरूले मलाई चोट दिएका छन्, तर यसको जवाफ म अवश्य एक दिन दिनेछु। मेरो भाग्यमा यस्तै रहेछ भन्छु, चित्त बुझाउँछु। त्यही भएर दिलीप सिंह, त यहाँबाट जा।
ओजस्वी, तिमी किन यति ढिकी गर्दैछौ? किन? म तिमीलाई यो हालतमा कसरी एक्लै जान सक्छु भन त? हिँड, घर जाउँ। आऊ आऊ,
छोड्दे मलाई।
हिँड भनेको। प्लिज प्लिज ओजस्वी, हिँड।
मैले भने नि म तँसँग जाँदिनँ।
यति साह्रो ढिकी गर्न हुँदैन।
एक्ली नारीमाथि दिन दहाडे के गर्नु खोजेको? अनि ओजस्वी, तिमीलाई सधैँ यसरी बचाउन कति आउने म?
त ओजस्वीको कोष र यस्तो कुरा गर्दैछस्?
मेरो कुरा छोडिदिए, त चाहिँ को होस् भन्यो?
तँ चाहिँ पहिला भन, त को होस्?
म जब जब कोही नारीलाई अन्याय र अत्याचार हुन्छ त्यति बेला रक्षा गर्ने आउने रक्षक हुँ।
कसैको रक्षा गर्नलाई आफ्नो हुनुपर्छ भन्ने छैन।
ओजस्वी, यो स्यालले त ठुल्ठुलो कुरो गर्दैछ त, भन यो तिम्रो को पर्छ?
ओजस्वी, तिमी चाहिँ भन, यो बुवासो को हो? तिम्रो श्रीमान त पक्कै होइन। तिम्रो श्रीमान भइदिएको भए यस्तो जबरजस्ती पनि गर्दैन थियो। ओजस्वी भन, यो मान्छे तिम्रो को हो? यदि तिम्रो मान्छे हो भने म तिमीलाई योसँग जान दिन्छु, यदि होइन भने म जान दिन्न।
तैँले जान दिँदैमा ओजस्वी मसँग जानुपर्ने र जान नदिँदैमा मसँग ओजस्वी जान नहुने? त को होस् है? ओजस्वी भन, यो को हो? मैले 3 चोटि सोधिसकेँ।
म कसैलाई पनि चिन्दिनँ, न त मेरो आफ्नो मान्छे होस् न तपाईँ नै। मेरो कारणले तपाईँहरू झगडा नगर्नुहोस्। मलाई अनि म प्रति कुनै माया दया सहानुभूति नदेखाउनुहोस्। म जे छु एकदम ठिक छु र मेरो कारणले गर्दा तपाईँहरू झगडा नगर्नुहोस् प्लिज। मलाई जान दिनुहोस्, मलाई शान्तिले एक्लै बाँच्न दिनुहोस्।
चाहेर कहाँ भेटिन्छ
ओजस्वी
एकछिन, ओजस्वीले भनिसकी त उसको कोही पनि पर्दैनस् रे, तर किन त्यसको पछि जान ला त?
तँलाई पनि त भनिसके, त पनि कोही पनि पर्दो रहेछस्, तँ चाहिँ किन पछि लागेको?
मैले अघि पनि भनिसकेँ, म नारीको रक्षक हुँ। आज उसको रक्षा गर्न आएँ।
धनमा जोखिन्छ चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ।
मैले कति पटक फोन गरिसकेँ दिलीप सिंहलाई, फोन नै उठाउँदैन। कमसेकम फोन त उठाइदिए हुन्थ्यो नि, ओजस्वीलाई भेट्यो भेटेन थाहा हुन्थ्यो। त्यो दिलीप सिंह पनि के भएको होला? ओजस्वीको श्रीमान छ भन्ने थाहा हुँदाहुँदै पनि उसलाई माया गर्छु, उसलाई आफ्नो बनाउँछु भनेर हिँडेको रहेछ। मैले त केही सोच्नै सकेको छैन। म त सोच्दा सोच्दा पागल नै भइसकेँ।
के गर्नुभएको यस्तो? अहिले यहाँ अरू कसैले देख्नुभयो भने के भन्नुहुन्छ?
के भन्नु नि,
बुढाले बुढीलाई माया गर्दै रहेछ भन्छन् नि, अनि के भएर आफ्नै बुढाले आफ्नो बुढीलाई माया गरे त हो नि।
दिलीप सिंह, ओजस्वी के पत्ता लाग्यो? मैले तँलाई कतिपल्ट फोन गरेँ, फोन नै उठाइनस् त। आफूलाई भने कस्तो चिन्ता लागिरहेको थियो। दिलीप सिंह, किन नबोलेको, किन चुप लागेको? भन्न, ओजस्वी के पत्ता लाग्यो?
केही पत्ता लगाउनै सकिनँ, खोज खबर केही थाहा भएन। ओजस्वी कहाँ छिन् मैले भेट्नै सकिनँ।
किन भेट्नु पर्यो, किन खोज्नु पर्यो? मैले एउटा कुरा यहाँ बुझ्न नसकेको, जो मान्छे आफ्नो मर्जीले घर छोडेर गएको छ त्यसलाई खोज्ने? त्यसलाई थाहा छैन आफ्नो घरमा को छ के छ परिवार भन्ने कुरो? आफै आउन सक्दैन?
अनमोल
ड्याडी चुप लाग्नुहोस्, वाक्क लागेछ सबै कुरा सुन्दा सुन्दा नै।
छोरा, तैँले वाक्क दिक्क मानेर हुन्छ? यहाँ घरको इज्जतको सवाल छ। छर छिमेकीहरूले कुरा काट्न थालिसक्यो, आफन्तहरूले सोधेको सोधै छन्, मैले के जवाब दिने भन् त?
त्यो प्रश्न मलाई गर्ने होइन ड्याडी, त्यसलाई गर्नुहोस्। मलाई प्रश्न गरेर केही फाइदा छैन। हाम्रो घर बिगार्ने भाँड्ने सबै यही हो, अनि हजुरले यस्तोलाई हाम्रो घरमा राख्नुभएको छ।
अनमोल, तिमी यो के भन्दैछौ? मैले सहे भन्दैमा अति नगर। म प्रति तिम्रो रिस जति छ नि, यदि तिमीप्रति पनि मेरो रिस त्यस्तै भयो भने यहाँ जे पनि हुन सक्छ।
के हुन्छ बे? के हुन्छ? के गर्छस्?
अनमोल,
ड्याडी, ठुल्ठुलो कुरा नगरे।
के मलाई हात हाल्न खोज्दैछस्?
गल्ती गरेछस् तैँले, घर बिगारेछस् तैँले, ठुल्ठुलो कुरा तैँ गर्दैछस् यहाँ।
हात हालेर देखा, म पनि हात हालेर तँलाई के गर्छु अहिले थाहा हुन्छ।
दिलीप सिंह, अनमोल,
हिँड्न त, हिँड बाहिर, आइज लड्नलाई। लड्ने हो?
अनमोल, दिलीप सिंह, तिमीहरू चुप त, हल्ला नगर।
खेल्छस्? जो चोर उसको ठुलो चोर। ड्याडीले रोक्नु भएर मात्रै, नत्र
नत्र के गर्छस्? है, नत्र के गर्छस्?
दिलीप सिंह, त्यो चुप लाग भनेको।
घोरेर नहेर है, आँखा साखा निकालिदिन्छु फेरि।
दिलीप सिंह, दिलीप सिंह, चुप लाग।
मेरो हातमा पनि तै जानेको छैन। सम्हालोस् आफ्नो छोरालाई।
यति मेरो यहाँ मन मर्जी चल्थ्यो भनेदेखि तेरो मुन्टो काटेर दोबाटामा चढाउँथेँ मैले। तैँले पनि मलाई चिनेको छैन छोरा, म को हो भनेर।
अनमोल,
एउटा कुरा याद राख, तँ भर्खरै गुन्डा बने होला, म पहिलाको गुन्डा हुँ, सुध्रेको हो। ख्याल गर्थ्यौ आफ्नो पनि। मलाई के सम्हाल्ने कुरा गर्दैछ रे? म आफूले आफूले सम्हालेर हिँडेको मान्छे हो। तैँले मलाई चिनेकै छैनस् म को हो भनेर।
अनमोल, चुप लाग त, अहिले नबोल।
ड्याडी, यसले पङ्गा लिँदैछ मसँग। हाम्रो घरको इज्जतमा हात हालेछ, हाम्रो घर बर्बाद पारेको छ यसले।
मेरै अगाडि तिमीहरू यसरी झगडा गर्न खोज्छौ भने म नभएको बेला के गर्छौ होला? तिमीहरू बौलाइसक्यो, पागल भइसक्यो तिमीहरू। के गर्ने कसो गर्ने केही मतलब छैन। हल्ला गरेको छ, झगडा गर्न कोसिस गरेको छ, कसरी समाधान गर्ने भन्ने लागेको छैन। अनमोल, त यहाँबाट उठेर गइहाल त, जा भनेको सुन्नस्? हे भगवान्, के भएको होला यिनीहरू? कसरी मैले सम्झाउने यिनीहरूलाई? मार्ने काट्ने कुरा गर्छन्। आफूलाई कस्तो चिन्ता लागिरहेको छ, आफूलाई के भइरहेको छ, यिनीहरू भने मार्ने काट्ने मात्रै कुरा गर्छन्। कसरी सम्झाउने मैले यिनीहरूलाई? के गर्ने होला मैले?
यति मेरो यहाँ मन मर्जी चल्थ्यो भनेदेखि तेरो मुन्टो काटेर दोबाटामा चढाउँछु मैले। तैँले मलाई चिनेकै छैनस् म को हो भनेर। यसले पङ्गा लिँदैछ मसँग, हाम्रो घरको इज्जतमा हात हालेछ, हाम्रो घर बर्बाद पारेको छ यसले।
त्यसले मलाई हेप्ने, कुट्न खोज्ने, मलाई धम्क्याउने। यदि त्यसको बाउ त्यहाँ नभइदिएको भए सालालाई त्यही काटिदिन्थे। जेलै बस्नु परे पनि कति वर्ष बस्नुपर्छ म बस्थे। साला आज बाँच्यो। साला उसले आफै घरबाट निकाल्ने, अर्की फेरि जाने, दोष जति चाहिँ मलाई लगाउने। फेरि त्यो ओजस्वीलाई भेटेर जिउ जिउ गर्दा पनि घर नआउने। अनि म यिनीहरूको सन्तानलाई मैले ओजस्वी भेटेँ भनेर भन्छु त म कदापि भन्दिनँ, कदापि भन्दिनँ। यसले कति दुःख पाउँदै रहेछ पाओस्, म यो तडपेर हेरेको देख्न चाहन्छु। अब मायाले भएन। ओजस्वी, तेरो घर तेरो श्रीमान कसरी तडपिन्छन् अब त हेर्दै जा। त्यसको करामत म गर्छु म। तैँले अझै कति दुःख पाउनुपर्छ पा। अनमोल र ओजस्वी अलग अलग हुनै पर्छ, एक हुनु हुँदैन। म तिमीहरूको तडपाई हेर्न चाहन्छु। अनमोल, ओजस्वी, तिमीहरूको कलह अब यहीबाट म सुरु गर्छु। म।
माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नु भयो। आजको एपिसोड त हजुरहरूले हेरिहाल्नु भयो।
कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल।
कस्तो लाग्यो? अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई?
धेरै मेहनत पनि गर्नेछु।
धेरै मेहनत पनि गर्नेछु।
तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने, तपाईँहरूले सानो कमेन्ट सुधारेर लिएर पनि जानेछु।
त्यो कमेन्टको आधारमा गरिदिनु भयो भने त्यो कमेन्टको आधारमा मलाई थाहा छ, मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, धेरै कमी कमजोरीहरू छन्।
सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ, मैले सिरियल बनाइराख्दा थाहा छ मलाई हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ।
थाहा छ मलाई हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु।
अझ आउने आगामी दिनहरूमा पनि, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु।
फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, शेयर, सब्सक्राइब, लाइक, कमेन्ट, शेयर, सब्सक्राइब।
फेरि पनि भन्छु, जाँदा जाँदै अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है।
तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ।
तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ।
जति माया गर्नुभएको छ, यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ।
जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन र गर्नु पनि भएको छ। हस् त, धन्यवाद। हस् त, धन्यवाद, नमस्कार।
नमस्कार।
चाहेर कहाँ भेटिन्छ र, भेटिन्छ र, चोखो माया सारङ्गी तारा, सारङ्गी तारा, के रेटिन्छ र, खोटो बिना माया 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 धनमा जोखिन्छ, धनमा जोखिन्छ। चाहेर कहाँ, चाहेर कहाँ, बस्छ माया, मनमै पोखिन्छ। पाएरै पनि, पाएरै पनि, संसारको रीतेरै, संसारको रीतेरै घरमा ठोकेर, त्यो ठोकेर, त्यो भर्खरै भएछ, भएछ। कसलाई सुनाऊ, कसले सुन्छ, कसलाई सुनाऊ, कसले सुन्छ